आज अब हामी इन्डस्ट्रियल केमिस्ट्री, अब इन्डस्ट्रियल केमिस्ट्रीमा हामी मेनली चाहिँ के भन्छ इन्डस्ट्रीहरूमा हाम्रो के भन्छन् के के प्रोडक्ट्सहरू प्रड्युस हुने त्यसको बारेमा पढ्छौँ। इन्डस्ट्रियल केमिस्ट्री जस्तो हाम्रो फर्टिलाइजरहरू भयो, ग्लासेसहरू, सिरामिक्सहरू, पोलिमर्सहरू, त्योहरूको डिफ्रेन्ट टाइप्सहरू पनि हामी यहाँ चाहिँ अब पढ्छौँ। अब मेनली हेर इन्डस्ट्रियल केमिस्ट्री भनेको, अब इन्डस्ट्रियल केमिस्ट्री केसँग डिल गर्छ? It deals with the production of artificial material, that is हाम्रो आर्टिफिसियल म्याटेरियलहरू चाहिँ जुन चाहिँ प्रोडक्सन हुन्छ त्यो चाहिँ मेनली हाम्रो के भन्छ इन्डस्ट्रियल केमिस्ट्रीले डिल गर्छ। प्रोडक्सन अफ के भन्छ आर्टिफिसियल म्याटेरियल्सहरू जस्तो इक्जाम्पलहरूमा हामी के भन्छ त्यही फर्टिलाइजरहरू भयो, अन्त सिरामिक्सहरू भयो, पोलिमर्सहरू, ग्लासहरू, ड्रग्सहरू, त्यस्तै इक्जाम्पलहरू। अब जस्तो हेर यहाँनिर हाम्रो के हुन्छ म्यान्युर र हाम्रो के भन्छ फर्टिलाइजर। अब म्यान्युर भनेको सिम्पली हाम्रो हो अर्ग्यानिक फर्टिलाइजर के भन्छ म्यान्युर भन्छ। हो भनेको organic fertilizer is called के भन्छ म्यान्युर यसलाई। अब कस्तोलाई हामीले म्यान्युर भन्ने? अब हेर यो हाम्रो कस्तो हुनसक्छ, डेड एन्ड डिकेइङ एनिमल्सहरूको हाम्रो म्याटरहरूबाट बनेको फर्टिलाइजर्स टाइप हो। के भन्छ यो dead and decaying animals. और के भनिदिन्छ यिनीहरूको और बाई प्रोडक्ट, और यिनीहरूको हाम्रोबाट बाई प्रोडक्ट आएको। और के भन्छ हाम्रो ग्रिन म्यान्युर पनि यसलाई भन्छ। ग्रिन म्यान्युरबाट पनि बनेको हाम्रो के भन्छ फर्टिलाइजरलाई के भन्छ म्यान्युर भन्छ। अब अर्को हाम्रो फर्टिलाइजर्स भनेको त सिम्पली हाम्रो के भन्छ केमिकल फर्टिलाइजर जस्तो भयो यो भनेको। ल अब अर्को हाम्रो के छ फर्टिलाइजर्स। अब फर्टिलाइजर्स कस्तोलाई हामीले फर्टिलाइजर्स भन्ने? यो भनेको के हाम्रो केमिकल सब्सट्यान्स हो। फर्टिलाइजर्स भनेको हाम्रो के हो केमिकल सब्सट्यान्सेस भयो। अब which are added to the soil. अब हाम्रो फर्टिलाइजर्सको काम के, जुन चाहिँ हाम्रो के गर्छ सोइलमा एड गर्छ, which are added to soil. अब सोइलमा एड गर्ने अब काम त हुनु पऱ्यो नि, यसको काम चाहिँ के भन्छ to increase the production, हाम्रो खेतीपातीको प्रोडक्सनलाई चाहिँ बढाउने काम चाहिँ फर्टिलाइजरले गर्छ। र अब यसको इक्जाम्पलहरू हाम्रो धेरै टाइप्सहरू छ फर्टिलाइजर्सहरू, नाइट्रोजन टाइप्स अनि पोटास फर्टिलाइजर्सहरू भयो, अनि अर्ग्यानिक फर्टिलाइजरहरू। अब तिनीहरूको हाम्रो बारेमा पढ्छौँ र इक्जाम्पलहरू पनि पढ्दै जान्छौँ। जस्तो टाइप्स भन्दै भयो हाम्रो टाइप्स अफ फर्टिलाइजर्स, जस्तो हाम्रो फर्स्टमा के भयो nitrogen fertilizers, nitrogen fertilizers. अब नामैबाट हाम्रो यो क्लियर हुन्छ कि नाइट्रोजन कन्टेनिङ फर्टिलाइजर्सलाई के भन्ने नाइट्रोजन फर्टिलाइजर्स। र अस्ति हामीले पढ्दाखेरि एउटा नाइट्रोजन कन्टेनिङ फर्टिलाइजर पढाएको थियौँ नि, के थियो हाम्रो पढेको? हेलो, हाम्रो नाइट्रोजन कन्टेनिङ फर्टिलाइजर अस्ति मैले भनेको थिएँ नि, नाइट्रोजन पढ्दाखेरि चाहिँ एउटा फर्टिलाइजर्सको बारेमा पढाएको थियौँ। र यो के हो नाइट्रोजन कन्टेनिङ फर्टिलाइजर जसको चाहिँ काम के हो helps in rapid growth, helps in rapid growth भयो। अर्को के गर्छ यसले इन्क्रिजेस यिल्ड, that is production बढाउने जस्तो भयो, इन्क्रिज यिल्ड। र अर्को यसको हाम्रो के भन्छ प्रोटिन कन्टेन्ट, यसले हाम्रो के भन्छ प्रोटिन पनि कन्टेन्ट मेन्टेन गर्छ। प्रोटिन कन्टेन्ट हाम्रो कुनै पनि प्लान्ट्सहरूमा चाहिँ के प्रोटिन कन्टेन्ट चाहिँ मेन्टेन गर्ने काम गर्छ, मेन्टेनेन्स। र अब यसको इक्जाम्पलहरू, अब यसले चाहिँ मेनली हाम्रो के भन्छ नाइट्रोजन सप्लाई गर्छ। र यसको इक्जाम्पल हेर्दाखेरि हामीले अस्ति युरिया पढाएको थियौँ नि, युरियामा के थियो हाम्रो नाइट्रोजन थियो नि, युरियाको हाम्रो के भयो NH2 C double bond O bond के थियो NH2, यो के भयो हाम्रो युरिया। र अर्को इक्जाम्पल हेर्दाखेरि अब यसमा के भन्छ एमोनियम नाइट्रेट, एमोनियम नाइट्रेट भन्न सकिन्छ। यसको हाम्रो के भन्छ पुरा नाम हेर्दाखेरि CAN can हुन्छ। यो भनेको के हो calcium ammonium nitrate, calcium ammonium nitrate चाहिँ भयो, क्याल्सियम एमोनियम नाइट्रेट। यो हाम्रो के भयो सबै इक्जाम्पल अफ के भयो नाइट्रोजन फर्टिलाइजर्स। अब अर्को भनेको चाहिँ हाम्रो फोस्फेटिक फर्टिलाइजर्स।
That is phosphorus containing fertilizers चाहिँ भयो। नेक्स्टमा अर्को हाम्रो फोस्फेटिक फर्टिलाइजर भन्छ। फोस्फेटिक फर्टिलाइजर, फोस्फेटिक फर्टिलाइजर्सहरू, फर्टिलाइजर्स, फोस्फेटिक फर्टिलाइजर्स कस्तोलाई हाम्रो फोस्फेटिक फर्टिलाइजर भन्ने? यो भने चाहिँ के भन्छ हाम्रो सिम्पली भन्दाखेरि phosphorus containing fertilizer, phosphorus containing fertilizer, phosphorus containing fertilizer। र यसले के सप्लाई गर्छ हाम्रो फोस्फोरस टु the soil भन्छ। फोस्फोरस कन्टेनिङ फर्टिलाइजर्स भनेको हाम्रो के फोस्फेटिक फर्टिलाइजर्स चाहिँ भयो। र अब यसको इक्जाम्पलहरू हेर्दाखेरि यसको इक्जाम्पल के हुन्छ? एमोनियम फोस्फेट, एमोनियम फोस्फेट भयो, एमोनियम फोस्फेट जसको हाम्रो अब मोलिकुलर फर्मुला हेर्दाखेरि के हुन्छ NH4 2 अनि त्यसपछि PO4। यो के भयो? Ammonium phosphate. अर्को इक्जाम्पल हेर्दाखेरि हाम्रो के हुन्छ क्याल्सियम फोस्फेट या त्यसको हाम्रो के भन्छ फोस्फेट रक पनि नाम यसको हाम्रो Ca3 अनि PO4 अनि त्यसपछि 2। यसको नाम चाहिँ हाम्रो के हुन जान्छ? Phosphate rock, phosphate rock. यो एकचोटि हाम्रो क्वेसन सोधेको छ यो फोस्फेट रकको बारेमा। र यसलाई अरू के भन्छ? अल्सो कल्ड हाम्रो के भन्छ? Bone meal, also called bone meal. यसका अर्को नाम के भन्छ? बोन मिल पनि भनिन्छ। अर्को हाम्रो एउटा के छ? Calcium triple super phosphate. यहाँनिर अर्को इक्जाम्पल हेर्दाखेरि के हो हाम्रो क्याल्सियम ट्रिपल सुपर फोस्फेट। यसको हाम्रो मोलिकुलर फर्मुला CaH2PO4 अनि 2 होल्ड। यो भनेको हाम्रो के हो? क्याल्सियम के भन्छ triple super phosphate, triple super phosphate, triple super phosphate. यो हाम्रो यसको इक्जाम्पल हो। र एउटा थोमस ल्याग भनेर सोधि हाम्रो के भन्छ इम्पोर्टेन्ट फोस्फेटिक फर्टिलाइजर, एउटा के भन्छ थोमस ल्याग, जसको हाम्रो molecular formula Thomas slag, Thomas slag या यसलाई हाम्रो फोस्फेटिक स्ल्याग पनि भन्छ। यसको मोलिकुलर फर्मुला हेर्दाखेरि Ca3PO4 अनि यो चाहिँ अनि यहाँ छ फेरि के भन्छ यो हाम्रो क्याल्सियम फोस्फेट। अब यो हाम्रो के भन्छ क्याल्सियम सिलिकेट पनि यसमा मिक्स चाहिँ भएको हुन्छ। It is यो हाम्रो के भनेको थोमस स्ल्याग चाहिँ भयो। यो त अब हाम्रो के भन्छ फोस्फेटिक फर्टिलाइजर्स। अर्को हाम्रो पोटास फर्टिलाइजर्स। अहिले के भयो? नाइट्रोजन पढ्यौँ, फोस्फोरस पढ्यौँ, अब नेक्स्टमा हाम्रो पोटास, थर्डमा हाम्रो के भयो? Potash fertilisers. Potash भनेपछि potassium, potash fertilizers, potash fertilizers. अब यो भनेको के हाम्रो simply potassium containing fertilizers, potassium containing fertilizers, potassium containing के भन्छ यसलाई फर्टिलाइजर्स। र यसको इक्जाम्पल हेर्दाखेरि अब यसको इक्जाम्पल हाम्रो के हुन्छ? इक्जाम्पल यसले के गर्छ हाम्रो पोटासियम सप्लाई चाहिँ के गर्छ सोइललाई प्रोभाइड गर्छ। र यसको इक्जाम्पल हेर्दाखेरि हाम्रो के हुन्छ? Potassium sulphate K2SO4, अर्को हाम्रो पोटासियम क्लोराइड KCl भयो, अर्को पोटासियम नाइट्रेट KNO3 ETC। यो सबै हाम्रो के भयो? Potash fertilisers. र अर्को फोर्थमा अब यो तिनटैको मिक्स छ, that is हाम्रो के हुन्छ NPK fertilisers, nitrogen, phosphorus र पोटासियम फर्टिलाइजर्स भन्छ। यो भने चाहिँ सिम्पली हाम्रो के हो? नाइट्रोजन, फोस्फोरस र के भन्छन् अर्को पोटासियमको मिक्सचर भनेपछि के भन्छ हाम्रो NPK fertilisers. यो भनेपछि सिम्पली हाम्रो fertilizers obtained from mixing यो तिनटैको हाम्रो मिक्सिङलाई के भन्छ NPK fertilisers. Mixing of के भनिन्छ N, nitrogen, phosphorus and potassium fertilizers. यो भनेको हाम्रो के भइहाल्यो NPK fertilisers भयो। र अर्को हाम्रो यसैमा अर्को फिफ्थ अर्को हेर्दाखेरि के हुन्छ हाम्रो organic fertilizers, organic fertilizers, organic fertilizers, organic fertilizers. यो के हुन्छ हाम्रो इन्भाइरोमेन्टली फ्रेन्डली चाहिँ फर्टिलाइजर हो। यो हाम्रो यसलाई के भन्न सकिन्छ environment friendly fertilizers, environment friendly fertilizers, environment friendly fertilizer भयो। र अब यसको हामीले इक्जाम्पलहरू हेर्दाखेरि डिफ्रेन्ट इक्जाम्पलहरू हुन्छ। अब यसको इक्जाम्पलहरू हाम्रो सिम्पली हेर्दाखेरि के हुन्छ काउडङहरू भयो, जुन हाम्रो के भन्छन् मेनली अर्ग्यानिक फर्टिलाइजरमा पर्छ, काउडङ भयो, अनि ग्रिन म्यान्युरहरू भयो, ग्रिन म्यान्युरहरू भयो। अर्को हाम्रो कम्पोस्ट फर्टिलाइजर्स, कम्पोस्ट फर्टिलाइजर हुन्छ एउटा घरमै चाहिँ बनाइन्छ, त्यो के भन्छ हाम्रो कम्पोस्ट फर्टिलाइजर्स भयो।
कम्पोस्ट फर्टिलाइजर्सहरू भयो। ल, अब यति त हाम्रो के भयो? फर्टिलाइजर्सको टाइपहरू भयो। अझ हामीलाई अझ चाहिन्छ अब के भन्छ अब पेस्टिसाइड्सहरू चाहियो। पेस्टिसाइड्स हो, फङ्गिसाइड्सहरू। अब यहाँनिर हाम्रो के भन्छ पेस्टिसाइड्स र फङ्गिसाइड्स, पेस्टिसाइड्स। अब पेस्टिसाइड भनेपछि सिम्पली हाम्रो भने के पेस्टलाई किल गर्ने। यसले के गर्छ हाम्रो डिस्ट्रोइङ, यो पनि हाम्रो के हो केमिकल सब्सट्यान्स हो, डिस्ट्रोय the unwanted paste. हामीलाई नचाहिने पेस्टहरूलाई के गर्छ यसले डिस्ट्रोय गर्ने काम गर्छ। अनवान्टेड पेस्टहरूको यसलाई चाहिँ के गर्छ डिस्ट्रोय गर्ने काम गर्छ। र अब यसको इक्जाम्पलहरू हेर्दाखेरि यसको इक्जाम्पल हाम्रो के हुन्छ 2,4 डाइक्लोरोफिनोक्सी एसिड। 2,4 के भन्छ डाइक्लोरोफिनोक्सी एसिड भयो, फिनोक्सी एसिड। यो भने हाम्रो के भन्छ पेस्टिसाइडको इक्जाम्पल। र यसलाई हाम्रो कसरी भन्यो भने चाहिँ 2,4 D पनि भन्न सकिन्छ। यति चाहिँ हाम्रो के भन्छ पेस्टिसाइड्सको इक्जाम्पल। अर्को नेक्स्टमा हाम्रो आउँछ फङ्गिसाइड्स। अर्को नेक्स्टमा आयो हाम्रो फङ्गिसाइड्स। बुझिँदैछ नि यहाँसम्म? हेलो हेलो गङ्गा बहिनी,
Yes sir.
बुझिँदैछ नि यहाँसम्म?
बुझिँदैछु।
ल, अर्को अब हाम्रो फङ्गिसाइड्स। अब फङ्गिसाइड्स भनेपछि फङ्गस डिस्ट्रोइङ केमिकल्स हो। यो हाम्रो के हो fungus destroying chemicals, fungus destroying chemicals भयो। फङ्गस डिस्ट्रोइङ केमिकल्स हाम्रो नामैबाट क्लियर हुन्छ। पेस्टिसाइड भने पेस्टलाई किल गर्ने, फङ्गिसाइड्स भनेपछि फङ्गसलाई किल गर्ने, फङ्गस डिस्ट्रोइङ केमिकल्स भयो। र अब यसको इक्जाम्पल हेर्दाखेरि यो पनि चाहिँ हाम्रो सिम्पल के हुन्छ mixture of copper sulphate, mixture of के भन्छ copper sulphate that is CuSO4 र प्लस के भन्छ लाइम। यो भन्ने चाहिँ हाम्रो के भन्छ फङ्गिसाइड बनाउने एउटा तरिका हो। र यसै यो दुइटैको मिक्सचरलाई हामीले कम्बाइन्डली भन्दाखेरि यसको बोर्डियस मिक्सचर चाहिँ भन्छ। बोर्डियक्स मिक्सचर चाहिँ भन्छ। यो हाम्रो मिक्सचर अफ के कपर सल्फेट र लाइमको मिक्सचरलाई के भन्छ बोर्डियक्स मिक्सचर। र अर्को हाम्रो यसैको अर्को इन्सेक्टिसाइड्स। अब इन्सेक्टिसाइड्स, अब इन्सेक्टिसाइड भनेपछि इन्सेक्टहरूलाई किल गर्ने। र अब यसको इन्सेक्टिसाइड्सको इक्जाम्पल हेर्दाखेरि यो के हाम्रो डिडिटी भयो, DDT that is dichlorophenyl trichloroethane DDT भयो। अनि बिएससी बेन्जिन हेक्साक्लोराइड भयो। अर्को हाम्रो डिडिटी भयो, यो भनेको डाइक्लोरो डाइफिनाइल डाइक्लोरो इथेन चाहिँ भयो। र अर्को हाम्रो के भन्छ बेङ्गन भन्छ, बेङ्गन इन्सेक्टिसाइड्सको इक्जाम्पलहरू भयो। अर्को एल्ड्रिनहरू, यो सबै हाम्रो के भयो इन्सेक्टिसाइड्सको इक्जाम्पलहरू चाहिँ भयो। यति त अब हाम्रो के भन्छन् फर्टिलाइजर्स र हाम्रो डिफ्रेन्ट पेस्टिसाइड्स, फङ्गिसाइड्स र इन्सेक्टिसाइड्सको इक्जाम्पलहरू र त्यो भनेको के हो। अब नेक्स्टमा हाम्रो अर्को के भन्छ इन्डस्ट्रियल केमिस्ट्रीमा आउँछ ड्रग्सको बारेमा। ड्रग्स पनि हाम्रो के हुन्छ प्रोडक्सन चाहिँ हुन्छ इन्डस्ट्रियलमा। अब नेक्स्टमा ड्रग्स भनेपछि सिम्पली हाम्रो के हुन्छ यो पनि केमिकल सब्सट्यान्स हो, केमिकल सब्सट्यान्स त हो, केमिकल सब्सट्यान्स भयो। र केमिकल सब्सट्यान्स कस्तो केमिकल सब्सट्यान्स जसको काम चाहिँ के हो which are used in prevention, which are used, यसको काम चाहिँ के हो which are used in prevention treatment. यसको के हाम्रो प्रिभेन्सन गर्ने काम गर्छ ड्रग्सले। अर्को के भयो हाम्रो ट्रिटमेन्ट भयो। र अर्को के भन्छ हाम्रो cure of disease, that is डिजिजलाई ठिक गर्ने काम चाहिँ हाम्रो ड्रग्सको। तर हाम्रो मेनली चाहिँ यसलाई के भन्छ अननेसेसरी चाहिँ ओभरडोज लियो भने चाहिँ ड्रग्स चाहिँ हार्मफुल पनि हुनसक्छ। तर मेनली चाहिँ यो हाम्रो के भन्छ medical purpose that is prevention, treatment र अर्को के भन्छ क्योर अफ डिजिजहरूको लागि चाहिँ हाम्रो मेनली चाहिँ ड्रग्सहरू युज गरिराखेको हुन्छ। र अब यसको इक्जाम्पलहरू हेर्दाखेरि र यसको इक्जाम्पल अब हामीले के भन्छ यसको एस्पिरिनहरू, एस्पिरिन यो हाम्रो के एउटा टाइप्स अफ ड्रग्स भयो। ब्रुफेनहरू त अब हामीले प्रायः पनि खाइराखेको हुन्छौँ। यो ब्रुफेन कुनै पनि हाम्रो मेडिसिनकै रूपमा हाम्रो के भन्छ ब्रुफेन हुन्छ, त्यसमा हाम्रो के भन्छ ड्रग्सको चाहिँ मिक्सिङ चाहिँ भएको हुन्छ। अर्को हाम्रो प्यारासिटामोलमा पनि के हुन्छ ड्रग्स हुन्छ, प्यारासिटामोल सिटामोल भयो, प्यारासिटामोल भयो। अर्को हाम्रो के भन्छ यसरी नै हेर्दाखेरि पेनिसिलिनहरू भयो, हाम्रो चाहिँ के भन्छ ड्रग्समा चाहिँ पर्न जान्छ। र अब हाम्रो के भन्छ एन्टिसेप्टिकतिर हेर्दाखेरि ड्रग्सकै एन्टिसेप्टिकमा हेर्दाखेरि हाम्रो के भन्छ डेटलहरू, फिनलहरू, यसकोमा के भन्छ इक्जाम्पल डेटोल भयो, अर्को फिनोल भयो, यो हाम्रो ड्रग्समा पनि पर्न जान्छ। र अर्को हाम्रो के भन्छ एन्टाएसिड्समा, एन्टाएसिड्स, यो एकचोटि एन्टाएसिडको बारेमा सोधेको छ ल। यो एन्टाएसिडमा चाहिँ यो इक्जाम्पल याद राख्नु के भन्छ हाम्रो म्याग्नेसियम हाइड्रोक्साइड MgOH2, र अर्को हाम्रो के भन्छ एल्युमिनियम हाइड्रोक्साइड AlOH3 चाहिँ हाम्रो which one of the following is the example of antacid भनेको थियो। अनि त्यसको इक्जाम्पल हाम्रो के भन्छ यो इक्जाम्पल चाहिँ थियो र यो हाम्रो एन्सर राइट हुन्छ। ल यति त हाम्रो ड्रग्सहरूको बारेमा हो। र अब हेर यसलाई चाहिँ हामीले ड्रग्सकै अब क्यारेक्टर्सहरू हेर्दाखेरि यसको क्यारेक्टरिस्टिक्सहरू, ड्रग्सको क्यारेक्टरिस्टिक्सहरू, क्यारेक्टरिस्टिक्स अफ ड्रग्स। अब ड्रग्सको क्यारेक्टरिस्टिक्सहरू हेर्दाखेरि यो के छ हाम्रो यसको सुइटेबल कलर चाहिँ हुन्छ, यसको सुइटेबल कलर चाहिँ हुन्छ डिफ्रेन्ट हाम्रो के भन्छ ड्रग्सको डिफ्रेन्ट कलरहरू चाहिँ हुन्छ। यो चाहिँ हाम्रो फास्ट टु लाइट, यो हाम्रो के भन्छ लाइटमा चाहिँ इजिली नै देखिने जस्तो हुन्छ। र अर्को के भन्छ हाम्रो वाटर रेसिस्टेन्ट चाहिँ हुन्छ, यो चाहिँ हाम्रो के भन्छ वाटर रेसिस्टेन्ट चाहिँ हुन्छ, वाटर रेसिस्टेन्ट भयो। अर्को नेक्स्टमा अब यसमा हाम्रो के भन्छ यसको हेर्दाखेरि अब के भन्छन् ड्रग्समा एउटा के भन्छन् यसको हाम्रो इम्पार्टिङ there colours, योले के गर्छ इजिली नै इम्पार्ट गर्छ, impart their colours, impart their colours, impart their कलर्सहरू भयो। यति भयो हाम्रो के भन्छ क्यारेक्टरिस्टिक्स अफ ड्रग्सहरू चाहिँ भयो। ल अब नेक्स्टमा हाम्रो अब अर्को आउँछ पोलिमर्सहरू। अब नेक्स्टमा हाम्रो पोलिमर्स भयो। अब हाम्रो इन्डस्ट्रियलहरूमा पोलिमर्सहरूमा अब डिफ्रेन्ट डिफ्रेन्ट पोलिमर्सहरू, होमोपोलिमर हुन्छ अनि मिक्स पोलिमर्सहरू। अब पोलिमर्स, अब कस्तोलाई पोलिमर्स भन्ने? अब पोलिमर्स भनेपछि सिम्पली के हुन्छ हाई मोलिकुलर सब्सटेन्स, यो भनेको के हुन्छ यसको मोलिकुलर मास चाहिँ बढी हुन्छ, that is high molecular mass substances, high molecular mass सब्सटेन्सेसहरू भयो। यो भनेको हाम्रो के भन्छ पोलिमर्स। र अब यो कसरी फर्म हुन्छ? It is formed by, यो चाहिँ यसको फर्मेसन कसरी फर्म बाई लार्ज के भन्छ नम्बर अफ सिम्पल, यो हाम्रो सिम्पल सिम्पल बढी मात्रामा हाम्रो सिम्पल सिम्पल के भन्छ रिपिटिङ स्ट्रक्चरल युनिट्सहरूलाई चाहिँ मिक्स गऱ्यो भने चाहिँ हाम्रो के भन्छ पोलिमर्सहरू चाहिँ बन्न जान्छ। That is formed by the large number of के भन्छ simple repeating substances, simple repeating के भन्छ सब्सटेन्सेसहरू बन्यो भने भयो। यो हाम्रो के चाहिँ पोलिमर्सहरू चाहिँ हुन्छ र यसको हाम्रो मास के हुन्छ बढी हुन्छ, हाई मोलिकुलर मास सब्सटेन्सेस चाहिँ भयो। र अब यसमा चाहिँ के भन्छ यो जुन फेनोमेन छ त्यसलाई के भन्छ पोलिमराइजेसन। अब यसको its phenomenon is called, its phenomenon that is formation of पोलिमर्सको फेनोमेननलाई चाहिँ के भन्छ हाम्रो it's called polymerization, it's called polymerization, polymerization भयो। अब यसको टाइप्सहरू, हाम्रो टाइप्स अफ पोलिमर्सहरू, टाइप्स अफ पोलिमर्समा हेर्दाखेरि हाम्रो फर्स्टमा आउँछ होमोपोलिमर्स, होमोपोलिमर्स पोलिमर्स भयो। र अर्को हाम्रो सेकेन्डमा आउँछ मिक्स्ड पोलिमर्स, या यसलाई हाम्रो के भन्छ कोपोलिमर पनि भन्छ, कोपोलिमर भयो। र अर्को के भन्छ यसलाई हाम्रो मिक्स्ड पोलिमर पनि भन्ने गर्छ, मिक्स्ड पोलिमर। ल अब यसको हाम्रो होमोपोलिमर्स भनेको के हो अनि त्यसपछि हाम्रो मिक्स्ड पोलिमर्स भनेको के हो यसको बारेमा चाहिँ अब यहाँ हामी पढ्छौँ। ल अब फर्स्टमा हाम्रो के थियो होमोपोलिमर्स, होमोपोलिमर्स। अब कस्तोलाई होमोपोलिमर्स चाहिँ भन्ने? अब होमोपोलिमर्स भनेपछि यो सिम्पली हाम्रो के हो only one type of monomer, that is यो चाहिँ हाम्रो यसलाई के भन्छ पोलिमर्स। यो पनि हाम्रो एउटा टाइप्स अफ the polymers त हो। यो के भन्छ polymers formed by only one type of के भन्छ monomer, only one type of monomer. यसमा के भन्छ यो एउटा टाइप अफ मात्रै मोनोमर चाहिँ मिक्स भएर बनेको हुन्छ, त्यो चाहिँ हाम्रो के भयो होमोपोलिमर्स चाहिँ भयो। र अब यसको इक्जाम्पलहरू हेर्दाखेरि अब यसको इक्जाम्पल र यसको मोनोमर चाहिँ के के हो हाम्रो मोनोमर। अब हेर यसको इक्जाम्पलमा हाम्रो फर्स्टमा इक्जाम्पल के भन्छ पोलिथिन। अब पोलिथिन, अब यसको इक्जाम्पलबाटै हाम्रो के छ यसको नामैबाट हेर के छ हाम्रो पोलिइथिन, that is हाम्रो इथिनको डिफ्रेन्ट इथिन एउटा हाम्रो के भयो यसको मोनोमर चाहिँ भयो। र इथिनको n number of ethene हामीले युज गर्दाखेरि के हुन्छ? पोलिथिन चाहिँ बन्न जान्छ। अर्को सेकेन्डमा हाम्रो के हुन्छ? स्टार्च। स्टार्च यो चाहिँ हाम्रो के हुन्छ? अल्फा ग्लुकोजहरूबाट चाहिँ यसको मोनोमरहरू भयो, अल्फा ग्लुकोज। अर्को थर्डमा इक्जाम्पल हेर्दाखेरि हाम्रो PVC, that is polyvinyl chloride, यसको हाम्रो के हुन्छ? भिनाइल क्लोराइड चाहिँ भयो। भिनाइल क्लोराइड चाहिँ के भयो? यसको मोनोमर चाहिँ भयो। अर्को हाम्रो फोर्थमा टेफ्लोन। टेफ्लोन अब यसको भन्छ टेट्राफ्लोरो इथाइलिनबाट चाहिँ बनेको हुन्छ। यो हाम्रो यसको मोनोमर चाहिँ के भयो? टेट्राफ्लोरो फ्लोरो के भन्छ इथाइलिन। यसको हाम्रो मोनोमर चाहिँ टेफ्लोनको टेट्राफ्लोरो इथाइलिन चाहिँ भयो। यति हाम्रो के भयो? होमोपोलिमर्स, जसको चाहिँ हाम्रो के भन्छ एउटा टाइप मात्रै मोनोमर चाहिँ हुन्छ, जस्तो इथिन भयो, अल्फा ग्लुकोज, भिनाइल क्लोराइड, टेट्राफ्लोरो के भन्छन् इथाइलिन। र यसको हाम्रो होमोपोलिमर्सहरू के के भयो? पोलिथिन, स्टार्च, पिभिसी र टेफ्लोनहरू चाहिँ भयो। पिभिसीको फुल चाहिँ के भयो? पोलिभिनाइल क्लोराइड चाहिँ भयो। ल अब नेक्स्टमा हाम्रो हजुर
सर, मोनोमर भनेको चाहिँ के हो?
मोनोमर भनेको चाहिँ हाम्रो सिम्पली यो पोलिमरहरूको जुन फर्मेसन हुन्छ नि, मोनोमर चाहिँ एउटा सिम्पल हाम्रो सिम्पल स्ट्रक्चरल युनिट जस्तो भयो कि, जुन यहाँनिर मैले भनेको थिएँ नि पोलिमर भनेको हाम्रो के हुन्छ, कहाँबाट फर्मेसन हुन्छ? It is formed by large number of simple repeating structural units yeah substance भनेको थिएँ नि, त्यही भनेको यो सिम्पल रिपिटिङ जुन हाम्रो सब्सट्यान्स हुन्छ या सिम्पलर सब्सट्यान्सहरू, त्यसलाई चाहिँ के भन्छ? हाम्रो मोनोमरहरू भन्छ। मोनोमर भने चाहिँ सिम्पली हाम्रो त्यति मात्रै हो कि जस्ट स्ट्रक्चरल युनिट जुन चाहिँ हाम्रो सिम्पल सिम्पल मात्रै हुन्छ, त्यसलाई चाहिँ हामीले एन नम्बर अफ कम्बाइन गर्दाखेरि चाहिँ, एन नम्बर अफ हाम्रो मोनोमर कम्बाइन गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ? यो पोलिमर चाहिँ बन्न जान्छ कि, त्यति चाहिँ हो। बुझ्यौ?
हजुर।
ल यहाँसम्म बुझ्यौ नि हरू? हाम्रो यो इक्जाम्पलहरू चाहिँ सोधिराखेको हुन्छ। Which one के भन्छ monomer of the PVC सोधिएको छ एकचोटि। हाम्रो यो के भन्छ भिनाइल क्लोराइड चाहिँ हुन्छ पिभिसीको चाहिँ मोनोमरहरू। ल अब नेक्स्टमा हामी अब मिक्स्ड फर्टिलाइजर चाहिँ, मिक्स्ड फर्टिलाइजर हुन्छ मिक्स्ड पोलिमर। सेकेन्डमा हाम्रो के हुन्छ? Mixed polymer. अब मिक्स्ड पोलिमर, अब यसमा के हुन्छ? हाम्रो मोनोमरहरू चाहिँ एउटाभन्दा बढी चाहिँ टाइपको मोनोमर चाहिँ युज गरेको राखेको हुन्छ। अब हेर यसको हाम्रो सिम्पली यो भनेको यो पनि हाम्रो के हो? पोलिमर्स हो। पोलिमर्स फर्मड बाई के भन्छ two or more than two types of monomers, more than two types of monomers, two types of मोनोमरहरूबाट चाहिँ हाम्रो बनेको के हो? मिक्स्ड फर्टिलाइजर चाहिँ, मिक्स फर्टिलाइजर हुन्छ अघिदेखि मिक्स्ड पोलिमर चाहिँ भयो। ल अब यसको इक्जाम्पलहरू हेर्दाखेरि अब यसको इक्जाम्पलमा र यसको हाम्रो मोनोमरहरू चाहिँ के के हुन जान्छ? मोनोमर, यसको मोनोमर त हाम्रो के हुन्छ दुई या दुईभन्दा बढी हुन्छ। र फर्स्ट इक्जाम्पल हेर, फर्स्ट इक्जाम्पल के छ? नाइलन 6,6, नाइलन 6,6 भयो, 6,6। र अब यसको मोनोमरहरूमा चाहिँ हाम्रो के हुन्छ? हेक्सामिथाइलिन डायमिन। यसमा हाम्रो फर्स्ट मोनोमर के भयो? हेक्सामिथाइलिन डायएमिन, हेक्सामिथाइलिन डायएमिन। र अर्को हाम्रो यसमा के हुन्छ? एडिपिक एसिड, एडिपिक एसिड चाहिँ हाम्रो मोनोमरमा चाहिँ हुन्छ। र यसमा हेर अब के भन्छ, एउटा के भन्छ हाम्रो नाइलन 6,6मा हेक्सामिथाइलिन डायमिन र एडिपिक एसिड चाहिँ मोनोमरको रूपमा चाहिँ युज गरेर राखेको हुन्छ। र अर्को हाम्रो यदि नाइलन 6,10 नै भनिदियो, नाइलन 6,10 भयो भने हाम्रो यो हेक्सामिथाइलिन डायमिन त भयो नै। र अब यसमा हाम्रो एडिपिक एसिड नभएर के हुन्छ? सेबेसिक एसिड चाहिँ हुन्छ। यो सेबेसिक एसिड चाहिँ हाम्रो यसको मोनोमरमा चाहिँ हुन्छ। अर्को थर्ड इक्जाम्पलमा अब के हुन्छ? ब्युना यास भनेर एउटा हाम्रो के हुन्छ मिक्स पोलिमर। र अब यसमा चाहिँ के के हुन्छ हाम्रो स्टाइरिन प्लस के हुन्छ ब्युटाडाइन, ब्युटाडाइन चाहिँ हाम्रो के हुन्छ यसको मोनोमर चाहिँ हुन्छ। अर्को फोर्थ इक्जाम्पल हेर, फोर्थ इक्जाम्पल हेर्दाखेरि अब यसको बेकेलाइट, एउटा हाम्रो बेकेलाइट र बेकेलाइटको अब मोनोमरहरू, बेकेलाइटको मोनोमरहरू के हुन्छ हाम्रो एउटा फिनोल हुन्छ र यसमा के हुन्छ फर्मल डिहाइड चाहिँ हुन्छ, फर्मल डिहाइड।
यति के भयो हाम्रो मिक्स्ड पोलिमर, जसमा चाहिँ हाम्रो के छ मोनोमरमा चाहिँ दुईटा छ हाम्रो, या दुईभन्दा बढी पनि हुनसक्छ। मेनली चाहिँ हाम्रो दुईटा मात्रै मोनोमर भएको चाहिँ पढिन्छ। अब दुईभन्दा बढी पनि हामी बिस्तारै चाहिँ पछि अर्को भन्दा पनि नेक्स्ट हाम्रो पछि 11मा जाँदाखेरि त्यति बेला दुईभन्दा बढी पनि हाम्रो मोनोमरहरू चाहिँ पर्छ। ल यहाँ मिक्स्ड पोलिमरमा बुझ्यौ नि सबैले? हेलो।
Yes, sir.
अब नेक्स्टमा हाम्रो अलिकति प्लास्टिकको बारेमा छ। अब प्लास्टिक पनि हाम्रो के भन्छ दुईटा टाइप्स अफ प्लास्टिक छ। यहाँनिर अब हाम्रो आउँछ प्लास्टिकको बारेमा। प्लास्टिक यसको पनि हाम्रो दुईटा टाइप्स छ। एउटा के छ हाम्रो thermosetting plastic र अर्को थर्मोप्लास्टिक भन्छ। अर्को भयो हाम्रो थर्मोप्लास्टिक। अब यसको मेनली त हामी डिफ्रेन्स नै पढ्छौँ र त्यही रिलेटेडबाट हाम्रो सबै यसको डेफिनेसन पनि क्लियरहरू हुन्छ। र थर्मोसेटिङ प्लास्टिक भनेको के हो र थर्मोप्लास्टिक भनेको के हो। अब थर्मोसेटिङ प्लास्टिक भनेको यो के हुन्छ, do not soften on heating. यदि यसलाई हाम्रो यो प्लास्टिकलाई चाहिँ हिट गऱ्यो भने चाहिँ यो के हुन्छ हाम्रो सफ्ट चाहिँ हुँदैन। That is के हुन्छ do not soften on heating. यसलाई हिट गरिसकेपछि हाम्रो के हुन्छ सफ्ट चाहिँ हुँदैन। तर थर्मोप्लास्टिक के हुन्छ soften on heating, soften on heating. यसलाई हिट गर्दा हाम्रो के हुन्छ यो चाहिँ सफ्ट हुन जान्छ। र अब यसको फर्मेसन, यो चाहिँ हाम्रो कसरी फर्म हुन्छ, thermosetting plastic that is formed by condensation. It is formed by के भन्छ कन्डेन्सेसन। यो चाहिँ हाम्रो के भन्छ कन्डेन्सेसन गरेर चाहिँ थर्मोसेटिङ प्लास्टिकहरू चाहिँ बनाइन्छ। र अर्को हाम्रो थर्मोप्लास्टिक, यो चाहिँ हाम्रो के भन्छ यसलाई चाहिँ कन्डेन्सेसन र यसलाई addition. It is formed by थर्मोप्लास्टिकलाई के भन्छ फर्मड बाई कन्डेन्सेसन। यसलाई पनि हाम्रो कन्डेन्सेसन त गर्छ र अझ एन्ड के भन्छ एडिसन, एन्ड एडिसन समथिङ केही चिज यसमा चाहिँ एडिसन चाहिँ गर्ने हो। र अर्को अब हाम्रो यसको स्ट्रक्चर हेर्दाखेरि हाम्रो क्रस लिङ्क चाहिँ स्ट्रक्चर हुन्छ। क्रस लिङ्क्ड स्ट्रक्चर चाहिँ हाम्रो थर्मोसेटिङ प्लास्टिकको चाहिँ स्ट्रक्चर कस्तो भयो, क्रस लिङ्क्ड स्ट्रक्चर। र अब प्लास्टिक हेर्दाखेरि यसको चाहिँ हाम्रो के छ लिनियर स्ट्रक्चर चाहिँ हुन्छ, लिनियर स्ट्रक्चर। अब अर्को हाम्रो के हुन्छ सोप र डिटर्जेन्ट। अस्ति डिटर्जेन्टको बारेमा मैले त्यहाँ उसमा भनेको थिएँ, वाटर चाहिँ पढ्दाखेरि त्यति बेला चाहिँ। र अब यहाँनिर हाम्रो मेनली चाहिँ हेर सोप कस्तोलाई चाहिँ सोप भन्ने हो, जस्तो सोप। अब सोप भनेपछि हाम्रो यो सिम्पली भनेको sodium salt of fatty acid, that is हाम्रो sodium salt of fatty acid भयो। Sodium salt of fatty acid भनेको के हाम्रो सोप चाहिँ हुन जान्छ। फ्याटी एसिड चाहिँ के हो सोप भयो। र सोपको काम हो क्लिनिङ प्रोसेसमा चाहिँ काम भयो, के भन्छ यसको युजेज चाहिँ भयो, युजेज फर के भन्छ क्लिनिङ प्रोसेस, क्लिनिङ प्रोसेस।
सर, एकपल्ट स्लाइड तल गर्नु न।
ओके, यसको डिफ्रेन्स अझ तल कि यही
भयो भयो।
ल भयो।
हजुर, भयो।
ल अर्को के पढाएको थियौँ सोप। सोप भनेको के हो सिम्पली हाम्रो sodium salt of fatty acid चाहिँ हाम्रो के भयो सोप चाहिँ भयो। यसको काम चाहिँ के हो फर क्लिनिङ प्रोसेस। र अब यसको हामीले इक्जाम्पल हेर्दाखेरि अब यसको example of soap, example of soap भनेको के चाहिँ सोडियम प्यालामिटेट। यसको हाम्रो के भन्छ सोडियम प्याल्मिटेट भन्ने भयो। यसको इक्जाम्पल चाहिँ प्याल्मिटेट। र यसको मोलिकुलर फर्मुला हेर्दाखेरि हाम्रो के भन्छ यसको C15H31COONH यसको मोलिकुलर फर्मुला भयो। अर्को हाम्रो सोडियम स्टेरेट चाहिँ भयो। सबैमा त सोडियम त आउनै पऱ्यो किनभने सोडियम साल्ट र फ्याटी एसिड नै भयो। र हाम्रो सोडियम के भन्छ स्टेरेट। अब यहाँबाट सिम्पल भन्दाखेरि यो सोडियम र फ्याटी एसिडको इक्जाम्पल पनि हाम्रो यहीबाट आउँछ। प्याल्मिटेट भयो, स्टेरेटहरू के भयो हाम्रो फ्याटी एसिडको चाहिँ इक्जाम्पल भयो। यसको मोलिकुलर फर्मुला हेर्दाखेरि C17H35 अनि त्यसपछि के भन्छ COONA। ल यति चाहिँ हाम्रो के भयो इक्जाम्पल अफ सोप भयो। र यसको सोप मेकिङ प्रोसेसलाई या हाम्रो preparation of soap, method of preparation of soap, method of preparation of सोपलाई के भन्छ सोपेनिफिकेसन चाहिँ भन्छ। Preparation of soap, preparation of soap is called is के भन्छ यसलाई सोपेनिफिकेसन।
सोपनी भन्दा यसको स्पेलिङ चाहिँ हाम्रो के हुन्छ SAPONIFACTION, saponification चाहिँ यसको हाम्रो के भयो मेथड अफ प्रिपेरेसन अफ चाहिँ सोप चाहिँ हाम्रो के भयो सेपोनिफिकेसन। अर्को हाम्रो अब डिटर्जेन्टको बारेमा त त्यति चाहिन्न त चाहिँदैन, त्यो पनि अलिकति चाहिँ डिटर्जेन्टमा भनिदिन्छु। डिटर्जेन्टको बारेमा अस्ति हामीले चाहिँ त्यो रिमुभल अफ के भन्छन् हार्डनेस अफ वाटरमा त्यो पढाएको थियौँ। र डिटर्जेन्ट, अब डिटर्जेन्ट भनेपछि यो पनि हाम्रो के भन्छ सोडियम साल्ट नै हुन्छ, तर यो हाम्रो फ्याटी एसिड भयो, यो चाहिँ हाम्रो के भन्छ सोडियम साल्ट अफ के भन्छ long chain alkyl benzene, long chain के भन्छ alkyl benzene sulphonate, alkyl benzene sulphonate, alkyl benzene के भयो यो सल्फोनेट्स, सल्फोनेट्स हाम्रो के भयो डिटर्जेन्ट चाहिँ। डिटर्जेन्ट भनेको सिम्पली के हो हाम्रो sodium salt of long chain alkyl benzene sulphonate चाहिँ के भयो हाम्रो डिटर्जेन्ट चाहिँ भयो। और यसलाई हाम्रो अर्कोको हाम्रो के भन्छ लङ चेन चाहिँ अर्को पनि हुन्छ, long chain or long chain of benzene sulphonic acid पनि भन्न सकिन्छ। Long chain of benzene sulphonic एसिडको पनि हाम्रो सोडियम साल्ट चाहिँ के भन्छ डिटर्जेन्ट चाहिँ हुन्छ। Long chain of benzene sulphonic acid, benzene sulphonic acids. ल यति चाहिँ हाम्रो के भयो डिटर्जेन्टको चाहिँ भयो। र यसको म दुई तिनवटा इक्जाम्पल भन्छु, त्यसपछि अगाडि हाम्रो सिरामिक्स पढ्छौँ अनि सिमेन्ट यसको इक्जाम्पल। अब यसको इक्जाम्पल भने चाहिँ हाम्रो के हुन्छ अल्काइल बेन्जिन, अल्काइल बेन्जिन यो भने चाहिँ हाम्रो सिम्पली के हुन्छ डिटर्जेन्टको चाहिँ इक्जाम्पल भयो। अर्को हेर्दाखेरि के भन्छ हाम्रो सल्फोनेट सोडियम पाइरोफोस्फेट, अर्को इक्जाम्पल हाम्रो के भन्छ सोडियम, सुरुमा त हाम्रो के भन्छ सल्फोनेट चाहिँ आउँछ, सल्फोनेट सोडियम पाइरोफोस्फेट, पाइरोफोस्फेट यो के भयो हाम्रो डिटर्जेन्टको चाहिँ इक्जाम्पल चाहिँ भयो। ल यहाँसम्म भयो सबैको।
हजुर सर, भयो।
म अब अगाडि सिरामिक्स र सिमेन्ट अनि त्यसपछि लास्ट टपिक हाम्रो हुन्छ ग्लास, जुन चाहिँ म्याक्सिमम टाइम सोधिराखेको हुन्छ। अर्को हाम्रो टपिक आयो सिरामिक्स र सिमेन्टको बारेमा चाहिँ सर्टेन अलिकति इन्ट्रो मात्रै भन्छु र ग्लासको बारेमा चाहिँ हामी राम्रो पढ्छौँ। अब सिरामिक्स भनेपछि यो सिम्पली हाम्रो के भन्छ यो एउटा सब्सट्यान्स हो, यो it is made of, यो चाहिँ हाम्रो केले बनेको छ, made of special types of clay. हाम्रो के भन्छ स्पेसल टाइप्स अफ क्लेले चाहिँ सिरामिक्स चाहिँ बनेको हुन्छ। Special types of clay, special types of clay जस्तै लाइक अब कस्तो टाइप अफ क्ले लाइक के भन्छ सिलिकेट्सहरू, सिलिकेट्सहरू भयो र अर्को के भन्छ फेल्सपरहरू, फेल्सपरहरूबाट त बनेको हाम्रो के भन्छ सब्सटेन्सलाई के भन्छ सिरामिक्स चाहिँ भन्छ। र अब यहाँनिर हाम्रो के भन्छ क्यालिन, क्यालिन चाहिँ यो हाम्रो के भन्छ प्योर व्हाइट क्ले चाहिँ भयो। यो हाम्रो के भन्छ pure white clay, pure white clay चाहिँ हाम्रो के भन्छ क्यालिन चाहिँ भन्छ। र अब सिरामिक्सको काम के जेनरली अब हाम्रो के भन्छ हाम्रो सिरामिक्स बनाउँदाखेरि के भन्छ हाइड्रेटेड एल्युमिनियम सिलिकेट चाहिँ युज हुन्छ जेनरली। के भनिदिने यसलाई चाहिँ जेनरली, त्यसपछि यसको युज चाहिँ हेर्छौँ। Generally hydrated aluminium silicates, aluminium silicates, silicates are used to make ceramics, used to make के भन्छ सिरामिक्स। सिरामिक्स अब बनाउनलाई के भन्छ हाइड्रेटेड एल्युमिनियम सिलिकेट्सलाई जेनरली युज गरिराखेको हुन्छ। र अब यसको हाम्रो युजेज, यसको युज के भन्छ use to make clay पोट्सहरू, भाँडाहरू जस्तो भयो क्ले पोट्सहरू भयो। अर्को के भन्छ एन्ड एट्र्याक्टिभ मेटेरियल्सहरू, हाम्रो के भन्छ डिफ्रेन्ट एट्र्याक्टिभ मेटेरियलहरू पनि बनाउनमा चाहिँ सिरामिक्सको चाहिँ हेल्प हुन्छ, एट्र्याक्टिभ मेटेरियल्स। ल अर्को हाम्रो के छ सिमेन्ट। अब सिमेन्ट पनि के भन्छ हाम्रो इन्डस्ट्रियल केमिस्ट्रीमा चाहिँ प्रोडक्सन हुन्छ र त्यसको बारेमा अलिक सर्टेन पढ्छौँ। र यो सिमेन्ट भनेपछि सिम्पली हाम्रो के भन्छ mixture of cement is a mixture of, cement is a mixture of के भन्छ क्याल्सियम एल्युमिनेट र क्याल्सियम सिलिकेट। यो हाम्रो क्याल्सियम एल्युमिनेट र क्याल्सियम सिलिकेटको चाहिँ मिक्सचर के भन्छ हाम्रो सिमेन्ट चाहिँ हुन जान्छ। And calcium silicate, and calcium silicates.
यो के भयो हाम्रो सिमेन्टको चाहिँ सिमेन्ट भने सिम्पली हाम्रो मिक्सचर अफ के भयो क्याल्सियम एलुमिनेट र क्याल्सियम सिलिकेट चाहिँ भयो। अब हेर यसको हाम्रो मेनली चाहिँ अब प्रिपेरेसन भन्दा यसको इक्जाम्पल हेरौँ। यसको एउटा प्रिपेरेसन पनि भनिदिन्छु, अनि त्यसपछि इक्जाम्पल, अनि त्यसपछि यसमा चाहिँ यसको युजेज चाहिँ मेनली के हो। अब हेर यसको हाम्रो प्रिपेयर, यो कसरी प्रिपेयर गरिन्छ, प्रिपेयर्ड बाई हिटिङ। अब यसलाई हिट गर्नु के केलाई, हिटिङ मिक्सचर अफ के भन्छ लाइम स्टोन। लाइम स्टोन भनेको के हो? लाइम स्टोनको मोलिकुलर फर्मुला कसलाई थाहा छ? लाइम स्टोनको मोलिकुलर फर्मुला हेलो, कसैलाई आउँदैन लाइम स्टोनको मोलिकुलर फर्मुला?
आउँछ सर।
के
CaCO3. CO3.
CaCO3, calcium carbonate हाम्रो के भयो लाइम स्टोनको चाहिँ मोलिकुलर फर्मुला भयो। अब हेर हाम्रो सिमेन्ट प्रिपेरेसन गर्दाखेरि के हुन्छ, यही लाइम स्टोन र स्पेसल टाइप अफ क्ले। अब स्पेसल टाइप अफ क्लेमा के के पर्यो हाम्रो, लाइक के भन्छ Al2O3.SiO2, यो के भयो हाम्रो स्पेसल टाइप अफ क्ले चाहिँ भयो। अब लाइम स्टोन र स्पेसल टाइप अफ क्लेलाई चाहिँ हिट गरिसकेपछि अब यसको रेसियो चाहिँ इन the ratio of के भन्छ, इन the ratio of कति हुनु पर्यो 2:1 र टेम्परेचर एट टेम्परेचर कति 1500 टु कति हुनु पर्यो 1600 डिग्री सेन्टिग्रेड यसको टेम्परेचर चाहिँ हुनु पर्यो। टेम्परेचर यति हुँदाखेरि हाम्रो के हुन्छ सिम्पली सिमेन्ट चाहिँ प्रिपेरेसन चाहिँ हुने हो। ल अब यसमा चाहिँ के हुन्छ हाम्रो जिप्सम, एउटा के भन्छ जिप्सम। अब जिप्समको हाम्रो molecular formula calcium sulphate dot 2 molecules of water र यो चाहिँ हाम्रो chemically added to the cement, chemically added to the cement, यो चाहिँ हाम्रो सिमेन्टमा चाहिँ एड गरिन्छ र यसको काम चाहिँ हाम्रो हुन्छ एडेड टु सिमेन्ट। र यसको मेन चाहिँ काम अब हेर, यसको काम चाहिँ के हुन्छ हाम्रो फोर सेटिङ, यो के हुन्छ फोर सेटिङ। सेटिङ भनेपछि जुन हाम्रो सिमेन्ट पछि चाहिँ गएर हार्ड बन्छ नि, त्यसकै त्यही काममा चाहिँ हाम्रो के हुन्छ जिप्सम चाहिँ मेनली चाहिँ त्यसको लागि चाहिँ युज गरिराखेको हुन्छ। अब अर्को हाम्रो के हुन्छ यदि मोर्टर, एकचोटि हाम्रो के सोधेको छ मोर्टर चाहिँ सोधेको थियो मोर्टर भनेर। अब मोर्टर भनेपछि के हो, मोर्टर भनेको हाम्रो सिम्पली के हुन्छ मिक्सचर अफ सिमेन्ट, सिमेन्टको मिक्सचर, मिक्सचर अफ के हुन्छ सिमेन्ट, सिमेन्ट भयो। अर्को के भन्छ हाम्रो सल्फर र वाटरको मिक्सचरलाई चाहिँ के भन्छ हाम्रो मोर्टर चाहिँ भन्ने हो। यतिसम्म हाम्रो सिमेन्टसम्म यति नै हो यसमा पढ्नुपर्ने। अब नेक्स्टमा हाम्रो ग्लास लेख्यो यहाँसम्म।
Yes sir.
अब लास्ट टपिक आजको लागि र इम्पोर्टेन्ट पनि छ। अर्को हाम्रो के भन्छ ग्लास। यसको मेनली चाहिँ टाइप्स अफ ग्लास र त्यो टाइप्स अफ ग्लासमा हाम्रो के के केले चाहिँ फर्मेसन मेनली भएको हुन्छ। र अर्को हाम्रो के हुन्छ जुन चाहिँ यदि कलर्ड ग्लासमा चाहिँ त्यसको कलरहरू चाहिँ कस्तो कस्तो टाइपहरू हुन्छ त्यसको बारेमा चाहिँ पढ्छौँ। अब ग्लास भनेपछि सिम्पली हाम्रो यसलाई के हुन्छ सुपर कोल्ड लिक्विड चाहिँ पनि भन्छ, सुपर कोल्ड लिक्विड पनि भन्छ यसलाई, सुपर कोल्ड लिक्विड। र अब अर्को हाम्रो के हुन्छ यो भनेपछि सिम्पली हाम्रो ग्लास भनेपछि मिक्सचर के हो सिलिकेट, यो हाम्रो के हो mixture of silicate, mixture of silicates भनेपछि हाम्रो के हो ग्लास चाहिँ फर्मेसन हुने हो, मिक्सचर अफ सिलिकेट्स। र अब यहाँनिर के हुन्छ हाम्रो डिफ्रेन्ट नेचर अफ ग्लासहरू चाहिँ फर्मेसन हुने हो। र अब यसको टाइप्सहरू, टाइप्स अफ ग्लासेसहरू, टाइप्स अफ ग्लास। अब फर्स्टमा हाम्रो के हुन्छ क्वार्ट्ज ग्लास, फर्स्टमा भयो हाम्रो क्वार्ट्ज ग्लास। अब क्वार्ट्ज ग्लास अब कस्तोलाई चाहिँ हाम्रो क्वार्ट्ज ग्लास भन्ने, क्वार्ट्ज ग्लास भने सिम्पली हाम्रो सिलिकालाई चाहिँ हिट गरिदिने कतिमा 1600 डिग्री सेल्सियस, that is हाम्रो सिम्पली प्योर सिलिकालाई, हो भने कस्तो प्योर सिलिकालाई 1600 degree centigrade, that is 1600 डिग्री सेन्टिग्रेडमा यसलाई हिट गरिसकेपछि हाम्रो यहाँनिर के फर्मेसन हुने हो? क्वार्ज ग्लास चाहिँ फर्मेसन हुने हो। क्वार्ज ग्लास चाहिँ फर्मेसन हुन्छ। र अब क्वार्ज ग्लास चाहिँ फर्मेसन भयो र मेनली चाहिँ हाम्रो राम्रो चाहिँ क्वार्ज ग्लासको प्रिपेयर गर्नु छ भने चाहिँ यसलाई के गर्ने, क्वार्ज ग्लास प्रिपेरेसन गरेपछि यसलाई चाहिँ स्लो कुलिङ चाहिँ गर्ने, पछि चाहिँ स्लो कुलिङ गरेर चाहिँ हाम्रो के हुन्छ, क्वार्ज ग्लास चाहिँ मेनली फर्मेसन चाहिँ हुने हो। र क्वार्ज ग्लास हाम्रो के हुन्छ, हार्डेस्ट र purest form of glass. It is the hardest and purest form of glass, hardest and purest form of glass, hardest and purest form of glass भनेको के हो, कुन हो हाम्रो क्वार्ज ग्लास चाहिँ भयो। र अब यो चाहिँ हाम्रो के भन्छ, not affected by chemicals. हाम्रो यो केमिकलले चाहिँ एफेक्ट चाहिँ हुँदैन, not affected by chemicals, not affected by chemicals भयो। र अब यसको हाम्रो के भन्छ, यसको काम it is use for making, use for making. अब यसको के के हुन्छ, इलेक्ट्रिकल टुल्सहरू चाहिँ बनाउनेमा चाहिँ यसको युजेज चाहिँ हुन्छ। Electrical make electrical tools, electrical tools, किनभने यो के भन्छ हाम्रो hardest and purest form of glass चाहिँ छ। यो हाम्रो के भयो, क्वार्ज ग्लासको बारेमा भयो। क्वार्ज ग्लास कसरी प्रिपेयर गरिन्छ? हेलो, हामीले के गर्यो, प्योर सिलिकालाई चाहिँ 1600 डिग्री सेन्टिग्रेडमा चाहिँ यसलाई हिट गऱ्यो भने के हुन्छ हाम्रो क्वार्ज ग्लास। र हाम्रो राम्रो क्वार्ज ग्लास बनाउनु छ भने के हुन्छ, त्यसलाई स्लो कुलिङ चाहिँ गर्दाखेरि हाम्रो के हुन्छ, प्योर र हार्डेस्ट फर्म अफ ग्लास चाहिँ फर्मेसन हुने हो। अब अर्को नेक्स्ट हाम्रो next type of glass, next type of glass भनेको चाहिँ हाम्रो के हुन्छ, water glass, water glass, water glass चाहिँ नेक्स्ट टाइप अफ ग्लास भयो हाम्रो वाटर ग्लास। अब र कस्तोलाई हाम्रो वाटर ग्लास भन्ने, र यो वाटर ग्लास चाहिँ के हुन्छ हाम्रो इनसोलुबल इन वाटर, हाम्रो वाटरमा चाहिँ सोलुबल चाहिँ हुँदैन, that is insoluble in के भन्छ वाटर भयो। र अब यसको मेनली चाहिँ हाम्रो यसको काम चाहिँ के हुन्छ, use to make के हुन्छ। अब यसलाई चाहिँ हाम्रो यसको काम चाहिँ के हुन्छ, जुन चाहिँ हाम्रो के भन्छ रुफहरू बनाउँछ नि, युज टु मेक रुफ मेटेरियल्सहरू, रुफ मेटेरियल्सहरू भयो। र केमिकल गार्डनहरूमा चाहिँ हामीले मेनली के हुन्छ, यो वाटर ग्लास चाहिँ युज भएको चाहिँ हुन्छ वाटर केमिकल गार्डनहरूमा। र यसको अर्को काम चाहिँ के हुन्छ हाम्रो गम्स र पेस्टेजहरू पनि बनाउनेमा चाहिँ युज हुन्छ, use to make gums and पेस्टेजमा पनि हाम्रो के हुन्छ वाटर ग्लास चाहिँ युज चाहिँ भएको हुन्छ। अर्को हाम्रो थर्ड टाइप भनेको चाहिँ हाम्रो अर्डिनरी ग्लास, थर्ड टाइप भनेको अर्डिनरी ग्लास चाहिँ हुन्छ। अब कस्तोलाई हामीले अर्डिनरी ग्लास भन्ने, अब अर्डिनरी ग्लास भने चाहिँ यसलाई अल्सो कल्ड हाम्रो सफ्ट ग्लास पनि भन्छ। यसलाई चाहिँ अर्को के भन्छ हाम्रो यसलाई चाहिँ सफ्ट ग्लास पनि भनिन्छ, because it easily soften in heating. किन यो के भन्छ हाम्रो इजिली चाहिँ सफ्टेन हुन्छ, easily soften on heating, soften on heating. यसलाई चाहिँ हाम्रो हिट गरेको के हुन्छ इजिली चाहिँ सफ्ट चाहिँ हुन्छ, त्यसैले यसलाई चाहिँ अर्डिनरी ग्लास। र यसलाई also called soda lime glass, also called के भन्छ यसलाई, यसको नाम चाहिँ अर्को सोडा लाइम ग्लास चाहिँ यसको नाम अर्को पनि छ सोडा लाइम ग्लास। र अब यसको युजेसमा हेर्दाखेरि के हुन्छ, लाइट बल्ब्सहरू बनाउनलाई चाहिँ अर्डिनरी ग्लास युज हुन्छ। अर्को हाम्रो ग्लासहरू र ल्याबमा हाम्रो जुन एपरेटसहरू युज हुन्छ त्योहरू चाहिँ बनाउनमा हाम्रो के हुन्छ अर्डिनरी ग्लास चाहिँ युजेस चाहिँ भइराखेको हुन्छ। ल अर्को अब हाम्रो आउँछ, अब यो हाम्रो अर्डिनरी ग्लास भयो। अब नेक्स्टमा हाम्रो फोर्थमा हार्ड ग्लास चाहिँ आउँछ। फोर्थ टाइप्स अफ ग्लास, अब फोर्थ टाइप्स अफ ग्लास भनेको के हाम्रो हार्ड ग्लास। अब कस्तोलाई हामीले हार्ड ग्लास भन्ने, हार्ड ग्लास भनेको चाहिँ सिम्पली यसको काम चाहिँ हाम्रो के हुन्छ, use to make hard glass test ट्युबहरू, हाम्रो त्यो ल्याबमा जुन टेस्ट ट्युबहरू युज हुन्छ, use to make के हुन्छ हार्ड ग्लास टेस्ट ट्युबहरू, हार्ड ग्लास टेस्ट ट्युबहरू बनाउन चाहिँ हाम्रो के हुन्छ हार्ड ग्लास युज हुन्छ। र अर्को बिकर पनि हाम्रो जुन ल्याबमा चाहिँ युज भइराखेको हुन्छ त्यो बिकर बनाउन पनि हाम्रो हार्ड ग्लास चाहिँ युज चाहिँ भइराखेको हुन्छ। अर्को अब फिफ्थमा हुन्छ लिड क्रिस्टल ग्लास। अब कस्तोलाई लिड क्रिस्टल ग्लास भन्ने, लिड क्रिस्टल ग्लास।
Lead crystal glass, lead crystal ग्लासमा हाम्रो के हुन्छ सिम्पली यसको नाम चाहिँ अल्सो कल्ड यसको नाम चाहिँ अर्को के भन्छ हाम्रो optical glass or flint glass चाहिँ हुन्छ। अप्टिकल ग्लास अर के भन्छ यसलाई हाम्रो फ्लिन्ट ग्लास पनि भनिन्छ, फ्लिन्ट ग्लास। अब यसको हाम्रो usage, it is use to make के अब हाम्रो प्रिज्महरू बनाउनलाई, प्रिज्महरू भयो, टिभीको हाम्रो के भन्छ ट्युब्सहरू बनाउनको लागि टिभी ट्युब्सहरू, र अर्को के भन्छ हाम्रो लेन्सेसहरू चाहिँ बनाउनलाई चाहिँ लिड क्रिस्टल ग्लास चाहिँ युज भइरहेको हुन्छ। अर्को हाम्रो सिक्स्थमा बोरोसिलिकेट ग्लास, अर्को के भन्छ बोरोसिलिकेट ग्लास, बोरोसिलिकेट ग्लास चाहिँ भयो। बोरोसिलिकेट ग्लास अब कस्तोलाई हाम्रो बोरोसिलिकेट ग्लास भने यो चाहिँ हाम्रो के भन्छ यसको नाम चाहिँ अर्को अर्को नाम के भन्छ Pyrex glass, Pyrex glass also called यसलाई पाइरेक्स ग्लास। र यो पनि हाम्रो के भन्छ हिट र केमिकलबाट चाहिँ एफेक्ट चाहिँ हुँदैन, not affected by chemical and heat. Borosilicate पनि के भयो हाम्रो हिट र केमिकलबाट चाहिँ एफेक्ट चाहिँ हुँदैन। र अब यसको हाम्रो एफेक्ट हुँदैन यसको युजेस त हुनु पऱ्यो। अब युजेस चाहिँ हाम्रो के हुन्छ युज टु मेक यो पनि हाम्रो के भन्छ ल्याब एपरेटस र किचन यो हाम्रो एपरेटसहरू चाहिँ बनाउनेमा चाहिँ बोरोसिलिकेट ग्लास चाहिँ युज हुन्छ। ल्याब एपरेटस र किचन एपरेटस र किचन एपरेटसहरू या किचन म्याटेरियल्सहरू भनिदिने, किचन म्याटेरियल्स। अब लास्ट हाम्रो छ अब कलर्ड ग्लास चाहिँ हाम्रो लास्ट टाइप्स अफ ग्लास चाहिँ भयो। ल यहाँसम्म भयो नि बोरोसिलिकेटसम्म सबैको। हेलो, ल अब हाम्रो लास्ट टाइप्स अफ ग्लास छ हाम्रो कलर्ड ग्लास। लास्ट टाइप छ हाम्रो के भन्छ कलर्ड ग्लास, कलर्ड ग्लास। अब कलर्ड ग्लास चाहिँ हाम्रो कसरी प्रिपेयर गरिन्छ? It is prepared by adding. यसलाई चाहिँ हाम्रो कसरी प्रिपेयर गरिन्छ भने चाहिँ prepare by adding small amount of metal. यसमा चाहिँ हामी के भन्छ स्मल एमाउन्ट अफ मेटल चाहिँ एड गर्ने, small amount of metal in the fixed composition. जुन हाम्रो फिक्स्ड कम्पोजिसन छ त्यसमा के भन्छ स्मल एमाउन्ट अफ मेटल चाहिँ मिक्स गरिदिएपछि हाम्रो के भन्छ कलर्ड ग्लास चाहिँ भन्छ in the fixed composition, fixed composition चाहिँ भयो। र अब यसको इक्जाम्पलहरू हेर्दाखेरि हाम्रो के भन्छ कुन मेटलहरू, अब सिम्पली यसमा चाहिँ हाम्रो के भन्छ मेटालिक अक्साइडहरू चाहिँ यदि मेटालिक अक्साइड युज गरिसकेपछि हाम्रो त्यहाँनिर डिफ्रेन्ट कलरहरू चाहिँ इम्पार्ट हुन्छ हाम्रो ग्लासहरूमा चाहिँ। अब यहाँनिर के भने colour imparted to glass, colour imparted to glass. अब ग्लासमा चाहिँ हाम्रो डिफ्रेन्ट मेटालिक अक्साइड युज गऱ्यो भने कस्तो कलरहरू चाहिँ युज हुन्छ। जस्तो हाम्रो फर्स्टमा मेटालिक अक्साइडमा चाहिँ कोबाल्ट अक्साइड युज गऱ्यो भने हाम्रो चाहिँ यसले चाहिँ ग्लासमा चाहिँ कस्तो कलर ल्याउँछ, हाम्रो ब्लू कलर चाहिँ ल्याउँछ। अर्को हाम्रो सेकेन्डमा के भन्छ निकेल अक्साइड, NiO, nickel अक्साइडले के गर्छ हाम्रो ब्ल्याक कलर चाहिँ हाम्रो ग्लासमा चाहिँ इम्पार्ट गर्ने हो। अर्को थर्डमा चाहिँ हाम्रो के भन्छ chromium oxide, that is Cr2O3। यो भने चाहिँ अब यसले के गर्छ हाम्रो ग्रिन कलर चाहिँ इम्पार्ट गर्ने हो। अर्को फोर्थ हेर्दाखेरि फोर्थमा हाम्रो के भन्छ म्याग्निज अक्साइड, म्याग्निज अक्साइड। अब म्याग्निज अक्साइडले के गर्छ भियोलेट या पर्पल कलर, भियोलेट अरू के भन्छ पर्पल कलर चाहिँ इम्पार्ट गर्ने हो। अर्को फिफ्थमा हेर्दाखेरि अर्को फिफ्थमा हाम्रो के भन्छ आइरन अक्साइड, that is Fe2O3, यो आइरन अक्साइड। अब आइरन अक्साइड भनेपछि यसले के गर्छ हाम्रो येल्लो कलर चाहिँ इम्पार्ट गर्ने हो। अर्को हाम्रो सिक्स्थमा नै चाहिँ अब स्ट्यानस अक्साइड, स्ट्यानस अक्साइड भनेपछि यसले के गर्छ हाम्रो मिल्की व्हाइट चाहिँ हाम्रो ग्लासमा चाहिँ इम्पार्ट गर्ने। अर्को सेभेन्थमा कपर अक्साइड, यो कपर अक्साइडले के गर्छ हाम्रो रेड गर्छ, CuO ले हाम्रो रेड गर्छ र Cu2O यदि युज भयो भने, Cu2O use भयो भने हाम्रो के हुन्छ यसले चाहिँ ग्रिन कलर चाहिँ इम्पार्ट गर्ने हो। यति त हाम्रो के भयो डिफ्रेन्ट हाम्रो कलर ग्लासहरू चाहिँ भयो, जुन चाहिँ हाम्रो के भन्छ डिफ्रेन्ट मेटालिक अक्साइडहरू युज गर्दाखेरि डिफ्रेन्ट हाम्रो कलरहरू चाहिँ ग्लासमा इम्पार्ट हुने हो। ल यहाँसम्म भयो सबैको।
हेलो, योमा पढ्नुपर्ने हामीले यति नै हो मेनली चाहिँ। अब हामी त्यही सर्टेन दुई तिनवटा क्वेसनहरू गर्छौँ, अरू म तिमीलाई क्वेसनहरू पठाइदिन्छु, क्वेसनहरू चाहिँ सोल्भ गर्नु। ल यहाँसम्म भयो नि सबैको?
Yes sir.
Yes sir.
ल अब सर्टेन हामी क्वेसनहरू गरौँ त्यसपछि।